नमस्कार, टिएससी अनलाइन एजुकेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले गोरखापत्रमा प्रकाशित विभिन्न लोकसेवाका महत्त्वपूर्ण समसामयिक सामग्रीहरू लिएर आएका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। नेपालको कुन नदीबाट लगिएको शिलाबाट भारतको अयोध्या स्थित राम मन्दिरमा श्रीरामको बालस्वरूप मूर्ति बनाइने भएको छ? कालीगण्डकी नदीबाट लगिएको पवित्र कालीगण्डकी नदीका दुई शिला पोखराबाट जनकपुर हुँदै 2079 साल माघ 16 गते अयोध्यातर्फ पठाइएको थियो। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने मूर्ति बनाउनको लागि नेपालले प्रदान गरेका दुई शिला वसन्त पञ्चमीको अवसर पारेर गलेश्वर मन्दिरमा शिलाको पूजा गरी शोभायात्रासहित हस्तान्तरण गरिएको थियो। राम र सीता नामाकरण गरिएका दुईवटा 16 र 26 मेट्रिक टन तौल भएको र अर्को सानो शिला गरी तीन थान, दुईवटा अयोध्या र एउटा जनकपुरमै राख्ने गरी शिला पठाइएको हो। जनकपुर आउने तीर्थयात्रीलाई गलेश्वरसम्म आउन निम्ता दिनका लागि जनकपुरमा सानो शिला पठाइएको हो। मुस्ताङको दामोदर कुण्डबाट उत्पत्ति भई प्रसिद्ध मुक्तिनाथ मन्दिरका 108 धाराको जल मिसिएर म्याग्दीको धार्मिक स्थल गलेश्वर हुँदै बग्ने पवित्र कालीगण्डकी नदीको शिलालाई भारतको अयोध्यामा लगेर भगवान राम र सीताको मूर्ति बनाउन लागि हो। शिला झिकिएको कालीगण्डकी नदी किनारको छेउमा सङ्केतको रूपमा गण्डकी प्रदेश सरकारको सहयोगमा स्तम्भ बनाइने भएको छ। यी शिला नेपाल सरकारले भारत सरकारलाई उपहार स्वरूप दिएको छ। कालीगण्डकी नदी किनारको बेनी गलेश्वर क्षेत्रमा परापूर्वकालमा ऋषिमुनिहरू पुलह, कपिल र जडभरतले तपस्या गरी सिद्ध प्राप्ति गरेको किंवदन्ती रहेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26मा मनाइन्छ। नेपालको भन्सार प्रशासनको आधुनिकीकरणमा जोडिएको सूचना प्रणाली र प्रविधिको विकासको प्रयासस्वरूप सन् 2016 जनवरी 26मा आसिकुडा वर्ल्ड प्रणाली सुरुवात भएको थियो। विक्रम सन् 2021 साल जनवरी 26मा नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याइएको थियो। नेपालमा विक्रम सम्वत 2060 सालदेखि भन्सार सुधार तथा आधुनिकीकरण रणनीति तथा आवधिक कार्ययोजना कार्यान्वयनमा ल्याइएको थियो। हाल छैटौँ चरणको भन्सार सुधार तथा आधुनिकीकरण योजना कार्यान्वयनमा रहेको छ। बाजुरा केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प कहिले गएको हो? विक्रम सम्वत 2079 साल माघ 10 गते गएको हो। यस भूकम्पले बाजुरा लगायत सुदूरपश्चिमका विभिन्न जिल्लामा भौतिक क्षति पुर्याएको छ। सुदूरपश्चिम प्रदेशमा 2.5 महिना ठूला दुई भूकम्प गएका छन्। यसअघि डोटी केन्द्रबिन्दु बनाएर 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो, जसले सयौं घरमा क्षति पुर्याएको थियो। यो भूकम्प थप ठूला भूकम्पको चेतावनीको रूपमा पनि लिनुपर्ने राष्ट्रिय भूकम्प मापन केन्द्रको भनाइरहेको छ। विक्रम सम्वत 2079 साल माघ 9मा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुने व्यक्ति को हुन्? डाक्टर भीमबहादुर श्रेष्ठ हुन्। डाक्टर श्रेष्ठले सोही दिन पद तथा गोपनीयताको शपथ पनि लिएका थिए। उनले यसअघि आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हालिसकेका छन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिनिधि सभाको पद नरहने फैसला कहिले गरेको हो? विक्रम सम्वत 2079 साल माघ 13 गते गरेको हो। अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतले रवि लामिछानेलाई उम्मेद्वार बन्न नै अयोग्य घोषित गरेको छ। यससँगै उनको सांसद, उपप्रधानमन्त्री तथा गृहमन्त्री तथा पार्टी सभापति पद एकैपटक गुमेको हो। चितवन 2बाट प्रतिनिधि सभा र सभा सदस्यमा निर्वाचित लामिछाने मन्त्री नियुक्त भएको 32 दिनमै पदमुक्त हुन पुगेका छन्। 2050 सालमा नेपाली नागरिकता प्राप्त गरेका लामिछानेले 2070 सालमा अमेरिकाको नागरिकता लिएका थिए। 2071मा कायम नरहेको पुरानो नागरिकताको आधारमा नेपाली राहदानी प्राप्त गरेको लामिछानेले 2075 सालमा अमेरिकाको नागरिकता परित्याग गरेका थिए। लामिछानेले 2019 साल माघ 15मा पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएका छन्। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सोही दिनको बैठकबाट उनी पार्टीको केन्द्रीय सदस्यमा मनोनित हुँदै पुनः सभापति चयन भएका छन्। चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? मेकमोहन लाइन भनेर भनिन्छ। सन् 1914मा निर्धारण गरिएको 550 माइल लामो यो सीमारेखालाई चीनले भने अस्वीकार गर्दै आएको छ। सन् 1947मा भारत र पाकिस्तानबीच निर्धारण गरिएको सीमारेखालाई रेड क्लिफ लाइन भनेर चिनिन्छ। सन् 1983मा भारत र अफगानिस्तानबीच निर्धारण भएको रेखालाई ड्युरेन्ड लाइन भनेर भनिन्छ, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको छ। अमेरिका र लिबियाबीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय सीमारेखालाई, जल सीमारेखालाई मृत्यु रेखा भनेर पनि चिनिन्छ। जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बीचको सीमारेखा सिगफ्रेड लाइन हो। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरिएको किल्लालाई मेजिनट लाइन भनेर चिनिन्छ।
पाल्पालाई ढाकाको राजधानी घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2078 साल चैत्र 22 गते गरिएको हो। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2078 साल असार 14 गतेदेखि भएको हो। 45 वर्षदेखिको हस्तलिखित भिसा प्रणाली प्रतिस्थापन गर्दै तत्कालीन गृहमन्त्री विष्णु पौडेलद्वारा पोर्चुगलका लागि नेपाली मूलका नागरिक तेन्जिङ लामालाई भिसा प्रदान गरी यो पद्धतिको सुरुवात गरिएको हो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी बिमस्टेकको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 2022 मार्च 30 मा श्रीलङ्कामा सम्पन्न भएको हो। यसको नारा स्वच्छ जनता, समृद्ध अर्थतन्त्र, उत्थानशील क्षेत्रबाट बिमस्टेक भन्ने रहेको थियो। सम्मेलनले निम्नअनुसारका 3 नयाँ दस्तावेज अनुमोदन गरेको छ। पहिलो, आपराधिक मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी बिमस्टेक महासन्धि, कोलम्बोमा प्रविधि हस्तान्तरण केन्द्र स्थापना सम्बन्धी संलग्नता पत्र, बिमस्टेक सदस्य राष्ट्रका कूटनीतिक प्रतिष्ठान संस्थाबीच पारस्परिक सहयोग सम्बन्धी समझदारी पत्र। पाँचौं शिखर सम्मेलनले सङ्गठनको बडापत्र अनुमोदन गरेको छ। बडापत्रमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गरेका थिए। चीनमा एक दम्पति तीन सन्तान नीति कहिलेदेखि लागू भएको हो? सन् 2021 मे 31 देखि लागू भएको हो। राष्ट्रपति सी जिनपिङद्वारा मे 31 मा सो नीति स्वीकृत गरिएको हो। चीनमा सन् 2016 देखि एक दम्पति दुई सन्तान नीति लागू भएको थियो। सोभन्दा अघि 1980 देखि 2015 सम्म एक दम्पति एक सन्तानको नीति प्रचलनमा रहेको थियो। दक्षिण एसियाली खेलकुदमा अफगानिस्तान कहिलेदेखि सहभागी हुन थालेको हो? 9औं दक्षिण एसियाली खेलकुद 2004 मा भएको यो खेलकुद इस्लामाबादमा भएको थियो। योदेखि चाहिँ अफगानिस्तान पनि सहभागी हुन थालेको हो। वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? कन्फ्युसियस हुन्। हालै अनुसन्धानकर्ताले ठुलो उल्कापिण्ड कहाँ फेला पारेका छन्? अन्टार्कटिकामा फेला पारेका छन्। वैज्ञानिकको अन्तर्राष्ट्रिय टोलीले सन् 2022 जनवरीमा हालसम्मकै ठुला 5 उल्कापिण्ड फेला पारेको हो। तिनीहरूमध्ये एकको तौल झन्डै 8 किलोग्राम रहेको छ। पृथ्वीमा यति ठुलो आकारमा उल्कापिण्ड फेला पर्नु दुर्लभ घटना रहेको युरेक अलर्टले जनाएको छ। यी उल्कापिण्डलाई Royal Belgium Institute of Natural साइन्सले विश्लेषण गर्ने जनाएको छ। उल्कापिण्डको अध्ययनले ब्रह्माण्डमा हाम्रो स्थानलाई अझ राम्रोसँग बुझ्न मद्दत गर्ने वैज्ञानिकहरूले बताएका छन्। विश्व भोकमरी सूचकाङ्कको प्रतिवेदन 2022 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 81औं स्थानमा रहेको छ। सो प्रतिवेदन अनुसार नेपालमा सबैभन्दा बढी जोखिम कर्णाली प्रदेश र कम जोखिम गण्डकी प्रदेशमा रहेको देखिन्छ। वर्तमानमा अवलम्बन गरिएका जलवायु परिवर्तनका नीति यथावत रहेमा ओजन तह कहिलेसम्म पहिलेको अवस्थामा आउने वैज्ञानिकहरूले बताएका छन्? सन् 2066 सम्म पहिलेको अवस्थामा आउने वैज्ञानिकहरूले बताएका छन्। ह्रास हुँदै गएको ओजन तहको अवस्था सुधारको बाटोमा फर्किएको जलवायु परिवर्तन र मौसमसँग आबद्ध वरिष्ठ वैज्ञानिकहरूले बताएका छन्। ओजन तहको विनाशका कारण रहेको औद्योगिक रसायनको प्रयोगको कमीका कारण ओजन तह फेरि साबिक 1980कै अवस्थामा फर्कने लयमा अग्रसर रहेको उनीहरूको निष्कर्ष रहेको छ। अमेरिकी मौसम विज्ञान समाजद्वारा प्रस्तुत 103औं वार्षिक बैठक सन् 2023 जनवरी 10 मा भएको अध्ययन प्रतिवेदनमा जियो इन्जिनियरिङ जस्तो नयाँ प्रविधिको प्रयोग गरी ओजन तहको वर्तमान अवस्थाबारे अध्ययन गरिएको जनाइएको छ। जलवायु परिवर्तन सम्बन्धी मोन्ट्रियल अनुबन्धमा आधारित रहेर भएको अध्ययनले ओजन तहलाई क्षयीकरण गर्ने पदार्थमध्ये 99% त्यस्ता पदार्थ न्यूनीकरण गर्दै ओजन तहको सुरक्षा गर्न सफल बनेको र त्यसले पनि उल्लेखनीय रूपमा ओजन तहको सुधार भएको दावी गर्न सकिने आधार बनेको तथ्य प्रतिवेदनमा प्रस्तुत गरिएको छ। ओजन तहमा प्वाल परेर यसको तह विनाश हुँदा सूर्यबाट आउने हानिकारक परावैज्ञानिक किरण सिधै पृथ्वीमा आउँदा मानव अस्तित्व नै सङ्कटमा निम्तिने अवस्था रहने बताइएको छ। हाल अपनाइएका जलवायु परिवर्तन नीति यथावत रहेमा आगामी 2066 सम्म अन्टार्क्टिकामा, सन् 2045 सम्म आर्कटिकमा र सन् 2040 सम्म बाँकी विश्वका लागि ओजन तह पूर्ण रूपमा पुरानै अवस्थाको सुरक्षा कवच बन्ने छ। त्यसपछि ओजन तहको अवस्था प्वाल पर्नु अघिको अर्थात् 1980 को अवस्थामा पुग्ने अपेक्षा वैज्ञानिकहरूले गरेका छन्। सन् 2019 र 2021 का बीचमा अन्टार्कटिकाको आकाशमा ओजन तहमा परेको प्वाल आकार पहिलेको तुलनामा धेरै खुम्चिएको देखिएको छ। जलवायु अनुकूलनमा वैदेशिक समुदायको सामूहिक पहलका कारण सन् 2000 देखि अन्टार्कटिका क्षेत्रको ओजनको प्वालको क्षेत्रफल र गहिराई बिस्तारै सुधार भइरहेको छ। ओजन तहको थप सुधारका लागि हाइड्रोफ्लोरोकार्बन उत्पादन र खपत घटाउनु पर्नेमा अध्ययनले जोड दिएको छ। यस्ता ग्यासले प्रत्यक्ष रूपमा ओजन तहलाई प्वाल त पार्दैन, तर शक्तिशाली जलवायु परिवर्तनकारी ग्यास भएकोले तापक्रम वृद्धि गर्दा ओजन सुधारमा समय लाग्छ। ओजन तहमा आएको सुधारले 2100 सम्ममा 0.3 देखि 0.5 डिग्री सेल्सियससम्म तापक्रम वृद्धि घट्ने अनुमान गरिएको छ। फिफाले विश्वकपमा डोपिङ परीक्षणको सुरुवात कहिलेदेखि गरेको हो? सन् 1966 आठौँ विश्वकपदेखि गरेको हो। त्यस्तै फिफाले 1966 देखि विश्वकप मस्कट प्रयोगमा ल्याएको थियो। पहिलो मस्कटको रूपमा बिली रहेको थियो। फेरेन्स पुस्कास दुई फरक देशबाट खेल्ने पहिलो युरोपेली खेलाडी बनेका छन्। सन् 1962मा सातौं विश्वकप चिलीमा आयोजितमा उनले स्पेनको प्रतिनिधित्व गरेका र यसअघि 1955मा पुस्कास हङ्गेरीका खेलाडी थिए। फिफाले 1954 पाँचौं विश्वकपदेखि विश्वकप फुटबल प्रतियोगिताका खेल टेलिभिजनद्वारा प्रसारण गर्न थालेको हो। फिफा विश्वकपमा पहिलो गोल गर्ने खेलाडी फ्रान्सका लुसियन लरेन्ट हुन्। सन् 1930मा उरुग्वेको मोन्टेभिडियोमा आयोजित पहिलो खेल अन्तर्गत फ्रान्स र मेक्सिको बीच भएको पहिलो खेलमा उनले यो गोल गरेका थिए। फिफाले कतार विश्वकप 2022 देखि टिममा खेलाडीको सङ्ख्या बढाएर 23बाट 26 पुर्याएको थियो। प्रशिक्षकले आफ्नो टिमको खेलमा यसपालि 5 खेलाडी स्थानापन्न गर्न पाउने, तर सबै अवस्थामा त्यो गर्न भने नमिल्ने र नकआउट चरणको खेल अतिरिक्त समयमा पुग्यो भने थप स्थानापन्न खेलाडी टिममा जोडिने र सो पश्चात प्रशिक्षकले आवश्यकता अनुसार तिनको प्रयोग गर्न सक्ने निर्णय गरेको छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला र हाम्रो टिएसए अनलाइन एजुकेसनलाई सब्सक्राइब गरी भिडियो सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।